नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको राजनीतिक परिस्थिति अनुसार परिस्थितिलाई चिरफार गरेर आउने गर्दछौँ। सही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। महामन्त्री ढकाल नै भएको अभिलेख सार्वजनिक भएपछि रासपाले गर्यो जिम्मेवारी हेरफेर। संसदमा रासपा र राप्रपाको अवरोध, विनियोजन विधेयकमाथि छलफल जारी। भैरवाह कारागारबाट रवि लामिछानेले प्रधानमन्त्री ओलीलाई लगाए यस्तो आरोप। नेतृत्वविहीन रासपा तेस्रो स्थापना दिवस मनाउन रविमाथिको मुद्दा चाङै चाङ छ, तर रवि भने आत्मबलका साथ अगाडि बढाइरहेका छन्। रासपा महामन्त्रीको जिम्मेवार कविन्द्र बुर्लाकोटीलाई मनिष झाको प्रवक्ता। माइती घर मण्डलामा रासपाको प्रदर्शन, सभापतिमाथि राजनीतिक प्रतिशोध साधिएको सन्देश। कारागारबाट रविको सन्देश। रासपाको उदयबाट आत्तिएकाले मलाई सिध्याउन भयानक षड्यन्त्र गरिएको छ। आफूमाथि उठेका 10 प्रश्नमा रविले जवाब दिइरहेका छन्। र यस्तै समाचारहरू प्रस्तुत गर्नेछौँ। अब भने सुरु गरौँ समाचार विस्तारमा। आफूमाथि उठ्ने 10 प्रश्नमा रविले जवाब दिइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू सङ्गठित अपराध नगरेको तर सिङ्गो राज्यको दुरुपयोग गरेर आफूमाथि सङ्गठित अपराध भइरहेको बताएका छन्। रासपा स्थापना दिवसको अवसरमा भैरवा कारागारबाट अपिल सन्देश पठाउँदै उनले चरम अन्यायको शिकार भई थुनामा रहेको उल्लेख गरेका छन्। आफूमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्तक्षेप अभियान चलाउन पनि उनले आह्वान गरेका छन्। हस्ताक्षर यस्तो रूपमा अभियानका लागि आर्थिक सहयोगका लागि QR code पनि अपिल गरेर सन्देशमा जारी गरेका छन्। धेरै अदालतमा मुद्दा चलिरहेको यो देशको सबैभन्दा ठूलो आपराधिक जस्तो भएर कारागार आफू बन्दी भएको उनले बताएका छन्। सबैले मेरै बलि चढाइरहेका छन्, भावुक गरेका छन्। कसैको राजनीतिक जोगाउन, कसैको सरकार बनाउन वा कसैको जोगाउन, कसैको भत्काउन उच्च अदालत पुगेका छन्। तर मैले केही नगर्दा पनि मलाई आज प्रतिशोध साधिएको छ। सर्वोच्च पुग्न पनि मेरै बलि चढाउनु पर्ने। म एउटा मान्छे कतिजनाको भावकलाको लागि पटक पटक रेटिने, कति टुक्रामा काटिने उनले भनेका छन्। सबैको भालक पुरा गर्न रेटिँदा रेटिँदा मसँग हाड छाला र एकमुठी प्राण मात्र बाँकी छ। यति बेला मसँग सत्य बाहेक केही पनि बाँकी छैन। म थुनिँदा मात्रै न्यायालयप्रतिको विश्वास कायम रहेछ रे। आज सबै क्षेत्र जनताको प्रत्यक्ष निगरानीमा छ। आफूसँग नभई आफ्नै अपराधीसँग डराएर सरकारले आफूमाथि अन्याय गरेको उल्लेख गर्दै उनले आफू परीक्षाका लागि तयार रहेको बताएका छन्। बा हुन् कि दाई हुन् कि भाउजू हुन् कि केदार हुन् कि इधर हुन् कि उधर हुन्, फेरि दोहोऱ्याउँछु, रवि लामिछाने जस्तोसुकै परीक्षाका लागि पनि तयार छ। मलाई दृष्ट विश्वास छ। काल कोठीरीमै मरिराख्छु, मर्न परे पनि म तयार छु। तर यो देशले यिनीहरूलाई छातीमा टेकेर गोली हान्नु पर्दछ, अपराधीहरूको हिसाब गर्नु पर्दछ। तर मैले कहिले पनि छोड्ने छैन, उनको जवाब छ। उनले आफूमाथि निरन्तर सोधिने 10 प्रश्नको जवाफ पनि अपिल मार्फत दिएका छन्। यस्ता छन् उनले सोधिएका 10 प्रश्न र उनले दिएको जवाफ। आफू एमडी र सेयर धनी भएको कम्पनीमा कहाँबाट पैसा आयो भन्ने कुरा थाहा छैन भन्न मिल्छ? मैले थाहा छैन भनेको होइन, यो त मिडियाले भनेको हो। मैले त जीबी राई कहाँबाट ल्याए त्यो चाहिँ थाहा छैन भनेको हुँ। गोर्खा मिडिया आधारित रेकर्डमा पनि त्यहाँ आएको जीबी राईको दिएको स्टन्ट्समा लोन भनिएको छ। आर्थिक रिकार्डमा पनि अडिट रिपोर्ट गरिएको छ। मलाई थाहा छैन, त्यो पैसा मैले युज गरेको हुँ। मालिकले कहाँबाट ल्याउँछ, काम गर्ने मान्छेले सोध्दैन। त्यसै गरी हामीले दोस्रो प्रश्न सोधेका थियौँ, कम्पनीको जिम्मेवार व्यक्ति भएपछि कम्तीमा आएको पैसा त जिम्मा लिनु पर्दैन? जवाफमा रवि लामिछाने भनेका थिए, लिनुपर्छ। त्यसैले संसदीय छानबिन समितिले भने अनुसार कम्पनी आइसकेपछि सो पैसाको खर्च र परिचालनमा जिम्मेवार जवाबदेही भनेकै छु। सरकारी वा सहकारी कुनै पनि काम कारोबारमा क्रियाकलापमा कसरी जिम्मेवार हुने? मैले त ल्याएको पैसा हो, यसलाई युज गर भनेको पैसा युज गरेको हुँ। त्यसै गरी हामीले अर्को प्रश्न सोधेका थियौँ, सहकारीबाट सोझै पैसा आएछ रे त होइन? कुनै पनि सहकारीबाट मेरो खातामा 1 रुपियाँ पनि आएको छैन। म कुनै सहकारीको सदस्य, शेयरधनी र ऋण कर्मचारी पनि होइन। यसै गरी हामीले अर्को क्वेसन सोधेका थियौँ, कम्पनीको एमडी शेयरधनी हुनु अघि नै कम्पनीमा तपाईसहित 3 जनाको नाम खाता खोलेको छ रे हो?
जीबी राई र छविलाल जोशीले गरेको सम्झौता बमोजिम म न्युज 24 छोडी उनीहरूसँग सहकार्यमा आउँछु भन्ने सुनिश्चितताका साथ गोर्खा मिडियाको खाता खोलिएको हो, अन्य खाता होइन। सम्झौताका अघि कुनै किसिमको कारोबार भएको छैन। सहकारीसँग त मेरो कुनै हिसाब किताब लेनदेन पनि छैन। कम्पनी छोडिसकेपछि पनि सही गरेका चेकहरू छन् रे त हामीले सोधेका थियौँ। सही गरेका सबै चेकहरू सही गरेकै दिनमा साटिँदैनन्। कतिपय चेक 2-4 महिना पछाडि पनि को मितिमा पनि साटिन्छ। मेरै 2 महिनाको तलब बाँकी थियो। कम्पनी छोडेको बेलामा चेक लिएको थिएँ। पछि खातामा पैसा भएको जानकारी पाएपछि भुक्तानी लिने निजी क्षेत्रमा यो प्रचलित अभ्यास हो। हामीले अर्को प्रश्न सोधेका थियौँ, तपाईँकै हस्ताक्षर भएका चेक मार्फत सहकारी भुक्तानी भएको छ रे नि हो? मसँग भएको लिखित सम्झौता अनुसार कुनै पनि आर्थिक मामला मेरो हस्तक्षेप हुन सक्दैनथ्यो। मेरो क्षेत्राधिकार समाचार र कार्यक्रममा मात्र सीमित हुन्थ्यो। छविलाल जोशी देश बाहिर र जीबी राई निरन्तर यात्रामा रहने भएकाले हस्तक्षेप गर्ने विकल्प थिएन। कार्य सहजका लागि मैले खाली चेकमा समेत हस्ताक्षर गरिहाल्थेँ। सम्पूर्ण लगानी ल्याउने मान्छेलाई कुन चेक कसलाई किन दिने भन्ने प्रश्न सोध्ने मेरो नैतिकताको हैसियत थिएन। कुनै विवाद वा उजुरी भएका कारण सोधपुछ गर्ने आवश्यकता पनि थिएन। हामीले अर्को प्रश्न सोधेका थियौँ, सहकारीको निजी क्षेत्रमा लगानी गर्न पाउँदैन भन्ने कुरालाई जतिको मान्छेलाई थाहा हुनु पर्दैन। मेरो कार्यालयमा बोर्ड विकास बैठक कुनै पनि सहकारीसँग ऋण लिने निर्णय वा सम्झौता भएको छैन। कुनै पनि सहकारीले वर्षौदा वा किस्ता तिर्न सूचना वा जानकारी पनि दिएको छैन। कम्तीमा पैसा ल्याउने र बिल बीच बमोजिम तिर्ने सम्पूर्ण कार्य जीबी राईको प्रत्यक्ष निगरानीमा उनका विश्वासपात्रबाट मात्रै हुन्थ्यो। म कार्य सहजकर्ताका लागि हस्ताक्षरकर्ता मात्रै थिएँ, लगानीकर्ता होइन। त्यसैगरी हामीले अर्को प्रश्न सोधेका थियौँ, तपाईँको नाममा गाडी छ रे, सहकारीको सिटमा तपाईँको नाम उल्लेख छ रे हो? मैले कहीँ पनि ऋण लिएको छैन, मेरो नाममा कुनै सवारी साधन पनि छैन। मैले लिएको भुक्तानी ऋण सहकारीको आफैले मेरो नाम राखी खडा गरेको हुन सक्छ, तर म लगायत धेरै मान्छेहरूको नाममा यस्ता फर्जी कागज खोलिएका रहेछन्। जीसीपीसी सिट भनेर उनीहरूले आफै सिटमा हो, अर्को पक्ष पददार होइन, उनले बारम्बार भन्दै आएका छन्। रवि लामिछानेको यही अनुरोध छ, बार बार यही भनेका छन्, मैले जस्तो सुकै क्वेसन गरे पनि त्यसको जवाब दिनेछु। मैले खाएको विष लाग्ने हो, नखाएको विष लाग्ने होइन, तर मलाई त यहाँ नखाएको विष पनि लाग्यो। जसरी मलाई प्रतिशोध साधेर यो कालो कोठीमा हुलिएको छ, एक दिन पक्कै पनि म जिउँदो भएर बाहिर आएँ भने कसैलाई पनि छाड्ने छैन, एकजनाको पनि हिसाब किताब गर्नेछु, औँलामा राखेर गिन्ती गरी गरी हिसाब गर्नेछु। त्यहीँबाट रविले यस्तो सन्देश प्रवाह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले साथ नदिए पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी एक भएर ढिक्का भएर अगाडि जानेमा कुनै पनि बचाउ गर्न कसैले नसक्ने समेत बताएका छन्। यस्तो अवस्थामा आफूहरूलाई कसैले नसक्ने आफ्नो पार्टीको राम्रो उदय भएको देखेर सरकार हामीप्रति लागेको भन्दै यति बेला चर्काचर्की रूपमा आज रवि लामिछानेलाई यस्तो सन्देश प्रवाह गरेका छन्। गृहमन्त्रीलाई बर्खास्त गर्न सरकारसँग राप्रपाको माग। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद रोशन कार्कीले भिजिट भिसा प्रकरणबारे उच्चस्तरीय छानबिन हुनुपर्ने बताएका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आफूलाई जनताको आवाज उठाउँदा पनि सरकार बेखबर रहेकोमा चिन्ता भएको व्यक्त गरेका छन्। रुस युक्रेन सेनामा रहेका नेपालीहरू पनि भिजिट भिसाबाटै सिधै पुगेका हुन सक्छन्। गृहमन्त्री भिजिट भिसा प्रकरणमा जोडिएका आरोप लगाउँदै आएका उनको सुशासन कायमी गर्ने हो भने गृहमन्त्रीलाई बर्खास्त गर्न सरकारसँग माग गरिन्। सांसद कार्कीले पैसा कमाउन देश पनि बेच्ने भन्दै प्रश्न गरिन्। भिजिट भिसा प्रकरणमा छानबिनका लागि आलम्बिक उच्चस्तरीय समिति गठन गर्नुपर्ने र गृहमन्त्री रमेश लेखकको नैतिकताका आधारमा राजीनामा दिनुपर्ने आफूको अडान रहेको उल्लेख गरेकी छिन्। यस्तोमा किन दिँदैनन् त उनले राजीनामा? सरकार किन यस्तो लिसो टाँसेको? आखिर सरकारमा गएपछि हुन्छ के? के सरकारमा जान बित्तिकै मान्छेहरू किन उल्टो पाल्टो हुन्छ? सरकारमा जान बित्तिकै मान्छेहरू किन चेन्जेस हुन्छ त? यस्तो अवस्थामा कुनै पनि सरकारको कार्यवाहले पनि दिन नखोज्दा यति बेला गम्भीर रूपमा अगाडि जान परेको देख्न सकिन्छ। यसरी टिआरसीमा पीडितको पक्षमा ओली प्रचण्ड देउबाको भेटमा के कुरा भएको थियो त?
सङ्क्रमणकालीन न्याय अहिले टुङ्गो लाग्ला। पीडित परिवारले राज्यमाथि नियमित गरेको प्रश्न बाहिर आउलान् त? सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता पारिएका परिवारले अहिले पनि आफन्त कुरिरहेका छन्, तर राज्यले उनीहरूलाई यथार्थ तथा पत्ता लगाएर परिवारलाई आश्वासन पार्न नसक्दा पीडितहरूको घाउ पुरिन सकेको छैन। पीडितले आफू खोजिरहेको बेला सरकारले गर्दैन। बेपत्ता छानबिनका लागि बनेका आयोगहरूले के गर्दैछन्? यी प्रश्नहरूमा हामीले सोधेका थियौँ। सशस्त्र द्वन्द्वका बेला बेपत्ता पारिएका व्यक्ति परिवारका सदस्य राज्यको सङ्क्रमणकालीन न्याय दिनुपर्नेको सट्टा पटक पटक ठगेको गुनासो गरिरहेका छन्। शुक्रबार काठमाडौँमा आयोजित संलग्न सङ्क्रमणकालीन न्याय पीडित र सरकारवालाहरूसँग यस विषयमा कार्यशालामा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारीहरूलाई उनीहरूले सरकारले आफ्ना मागहरूको पटक पटक अपेक्षा गरेको गुनासो गरेका थिए, तर उनको गुनासो सुन्ने कोही पनि भएन। यहाँ बनाइन्छ, के के बनाइन्छ, के के गरिन्छ यहाँ, तर कुनै पनि काम विशेष अदालतमा अगाडि बढ्न सक्दैन। त्यसैले पनि केही काम हुन सकेको छैन। यस्तो अवस्थामा के गरी अगाडि बढ्ने भन्नेमा पनि चासो छैन। त्यसैले रवि लामिछानेले जेलबाटै भए पनि सिधै नेतालाई धम्की दिइसकेका छन्। यदि म बाँचेर बाहिर निस्किएँ भने, सास रह्यो भने चोर भ्रष्टाचारीहरूको लात यसरी हान्नेछु, त्यो मलाई थाहा छ भन्दै यति बेला उनले यस्तो सन्देश प्रवाह गरेका छन्।